ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। ॐ देव्यै नमः। समादरणीय भक्त सज्जन महानुभाव, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण भक्तजनहरू, श्रद्धालु मनहरूलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल आज हजुरहरूलाई गुप्त नवरात्र भनेर चिनिने यो असार महिनामा पर्नेवाला गुप्त नवरात्रको बारेमा कसरी व्रत उपासना गर्ने, कहिलेदेखि कहिलेसम्म पर्न गएको छ, सम्पूर्ण कुराको जानकारी दिनेछु। साथै व्रत बस्न नसके कसरी उपासना गर्ने होला, देवीको उपासना, माताजीको उपासना कसरी गर्ने। अब यति बेला गुरु अस्त हुनुहुन्छ, बृहस्पति अस्त हुनुहुन्छ, अस्तको बेलामा के गर्ने, कसले गर्न मिल्छ, कसले गर्न मिल्दैन, साथै कसरी गर्ने, सबै सम्पूर्ण कुराको जानकारी, साथै कसरी पूजा गर्ने भन्ने कुरो पूजा विधि समेत बताउनेछु। भिडियो अत्यन्त सुन्दर महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै भन्दै भिडियो प्रारम्भ गरौँ। नवरात्र, आषाढ नवरात्रको तिथि मितिबाट सर्वप्रथम विक्रम सम्वत 2081 साल असार महिनाको, त्यसलाई चाहिँ आषाढ शुक्ल प्रतिपदाबाट प्रारम्भ हुन्छ यो गुप्त नवरात्र। असार महिनाको 12 गते बिहिबारदेखि प्रारम्भ भएर 20 गतेसम्म, असार महिनाको 20 गते शुक्रबारसम्मलाई चाहिँ असार गुप्त नवरात्र भन्न चिनिन्छ। आषाढ शुक्ल प्रतिपदादेखि लिएर आषाढ शुक्ल दशमीसम्मको यो तिथिलाई चाहिँ गुप्त नवरात्र, यो सुन्दर 9 दिनको समयलाई हामीले गुप्त नवरात्र भनेर चिन्दछौँ। वर्ष दिनमा चारवटा नवरात्रहरू हामीलाई प्राप्त हुँदछ। दुईटा नवरात्र हामी प्रशस्त रूपमा सबैलाई थाहा हुन्छ, दुईटा गुप्त रूपमा हुँदछन्। अब हामी सबैलाई थाहा छ असोजमा जुन हाम्रो बडा दशैंभन्दा अगाडि प्राप्त हुने जुन नवरात्र छ, देवीको उपासना गर्नेवाला दिन जुन छ, त्यसलाई असोज नवरात्र, जुन त्यसलाई ठुलो नवरात्र, नवरात्रहरूमध्ये देवीको उपासना गर्ने ठुलो नवरात्र भन्न त्यसलाई चिनिन्छ। शारदीय नवरात्र पनि भन्न त्यसलाई चिनिन्छ। अब अर्को माघ महिनामा पर्नेवाला छ, त्यसलाई पनि गुप्त नवरात्र भनिन्छ। माघ महिनाको शुक्ल पक्षको प्रतिपदादेखि नवमीसम्मलाई यसलाई गुप्त नवरात्र भन्यो। फेरि अहिले जुन प्राप्त भएको छ असार महिनामा, असार महिनाको शुक्ल पक्षको प्रतिपदादेखि लिएर नवमीसम्मलाई फेरि अर्को गुप्त नवरात्र भन्न पर्यो। तिनवटा भयो। अर्को चारौँ भनेको चैत्र महिनामा प्राप्त हुने नवरात्र, चैत्र महिनाको शुक्ल पक्षको प्रतिपदा तिथिदेखि नवमी तिथिसम्मलाई यी प्राप्त। यस्ता प्रकारले चारवटा नवरात्र हामीलाई प्राप्त हुँदछन्। विशेष अब यो असोजको नवरात्र, आश्विन महिनाको नवरात्र र यो चैत महिनाको नवरात्र हामी प्राय सबैलाई थाहा हुन्छ, तर यो माघको र असारको कमैलाई मात्र थाहा हुन्छ। त्यो कुरो हजुरलाई थाहा होस् भनेर मैले भिडियो सामग्री तयार पारेको छु। देवीलाई वर्ष दिनमा चार प्रकारले विशेष उपासना गर्न सकिन्छ। अरू बेला पनि उपासना गर्न सकियो, यति बेला चाहिँ बडो धेरै पुण्य फल प्राप्त गर्न सकिन्छ। भगवती देवीको यति बेला सम्पूर्ण शक्तिहरू आराधना उपासना गर्ने माथि प्राप्त हुँदछ भनेर शास्त्रमा वर्णन गरिएको छ। अब अङ्ग्रेजी समय अनुसार कहिले पर्न गयो, अब नेपालभन्दा बाहिर हुनुहुने भक्तजनहरूको लागि चाहिँ 2025 जुन 26 देखि लिएर जुलाई 4 तारिकसम्म चाहिँ यो शुभ नवरात्र, गुप्त आषाढ गुप्त नवरात्र पर्न गएको छ। अब देवी भनेको शक्तिकी देवी, हामीलाई शरीरमा शक्ति, ऐश्वर्य, बल, पराक्रम जे चाहिए पनि देवीको उपासना गर्न सक्दछौँ। देवीको उपासना गर्नाले पुत्र नभएकालाई पुत्र, पति नभएकालाई पति, पत्नी नभएकालाई पत्नी, सम्पूर्ण प्रकारको ग्रह आदि शान्तिको लागि देवीको उपासना गर्ने प्रचलन हाम्रो समाजमा रहिआएको छ। हामी सबैलाई थाहा छ, देवी भनेकी शक्तिकी देवी, असत्यमाथि सत्यको विजय गराउनेवाला भगवती देवी, दुष्ट दानव दैत्य आदिलाई वध गर्दै गर्दै सज्जन सन्त आदिको रक्षा गर्नुहुने भगवती दुर्गालाई त्यस्तो प्रकारले हामी उपासना गरेर ठुलो फल हामीले भगवतीबाट प्राप्त गर्न सक्दछौँ। आमा भनेको जगतलाई कल्याण गर्नेवाला भगवती दुर्गा माताको यो अवस्थामा यो 9 दिनसम्म हामीले बडो सुन्दर प्रकारले उपासना गर्न सक्दछौँ। अब कुरो आयो व्रत बस्न सक्नु भएन के गर्ने भनेर भन्दाखेरि अब चोखो खाने, प्रत्येक दिन स्नान गर्ने, सम्भव भए तीर्थमा जाने, नभए घरमै भए स्नान गर्ने। स्नान गरेपछि अब सम्भव भए घडा स्थापना, जसरी हामी दसैँको नवरात्र गर्दछौँ त्यसै कारण त्यस्तै प्रकारले गर्दा यो 12 गते बिहिबारको दिन घट स्थापना गर्ने, घडा स्थापना गर्ने, घडाको माथि भगवतीको प्रतिमा, अब जे छन् फोटा मूर्ति आदि राखेर उपासना गर्नुपर्दछ। जमरा पनि राख्नुपर्दछ सम्भव भए, सकिन्छ भने। त्यस्तो प्रकारले सेवा उपासना, दीपक कलश गणेश भगवानको पूजा गर्ने, भगवतीलाई घडामाथि स्थापना गर्ने, पूजा गर्ने, यस्तो प्रकारले प्रत्येक हामीलाई सबैलाई थाहा छ। 9 दिन नौवटी देवीको नामले, नौवटी शक्तिको नामले हामीले पूजा गर्नुपर्छ भनेर बताइएको छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, हामी सबैलाई थाहा छ यो कुरा हैन। पहिलो दिन शैलपुत्री, द्वितीय दिनमा ब्रह्मचारिणी, तेस्रो दिनमा चन्द्रघण्टा, चौथो दिनमा कुष्माण्डेती, अब पाँचौँ दिनमा स्कन्द माता, छैटौँ दिनमा कात्यायनी, सातौँ दिनमा कालरात्रि, आठौँ दिनमा महागौरी र नौ दिनमा सिद्धिदात्री नामले यस्तो प्रकारको नौवटा नामले नौवै दिन देवीको उपासना, फरक फरक स्वरूपको उपासना गरेर हामीले देवीबाट अथाह पुण्य फल आर्जन गर्न सक्दछौँ। अब यस्तो प्रकार यो गुप्त नवरात्र धेरै फल प्राप्त गर्न सकिन्छ देवीको उपासनाले। अब कुरो रह्यो व्रत बस्न नसक्नेवालाले चाहिँ अब चोखो निदो खाएर मन्त्र जाप गरेर बिहान र बेलुका भए पनि देवीको नवार्ण मन्त्र नभए ओम देव्यै नमः, ओम दुर्गायै नमः, यी त छोटा मन्त्र सरल मन्त्र भए देवीको जुन बीज मन्त्र छ ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चै, यो मन्त्र पनि जप गरेर हामीले उपासना गर्न सक्दछौँ। व्रत आदि नसक्नेले चोखो निदो खाएर यो मन्त्र जप गर्दै गर्दै पनि जान्ने हुनेले सप्तशती चण्डी पाठ गर्ने, देवि भागवतको पाठ गर्ने। यसमा चाहिँ अहिले गुरु अस्त भएको बेलामा यहाँ चाहिँ देवि भागवत पुराण लगाएर ठुला ठुला यज्ञ अनुष्ठान आदि गरेर देवीको उपासना आदि गरिँदैन, गर्न मिल्दैन, किनकि देवगुरु बृहस्पति अस्तमा हुनुहुन्छ। यति बेला आफैले भगवतीलाई प्रसन्नताका लागि आफैले स्वाध्यायन गरेर पाठ आदि देवीलाई श्रवण गराउन भने अनि मजाले सक्दछौँ। यस्तो अब गुरु अस्तको बेलामा के गर्ने भनेर भन्दाखेरि पहिला पहिलाका नवरात्र आदिमा व्रत बसिरहनु हुने भक्तहरूले, व्रत बस्नुहुने माता दिदीबहिनी दाजुभाइ आदिले चाहिँ व्रत बस्न मिलो, तर अब यो नवरात्रबाट प्रारम्भ गर्न चाहिँ मिलेन। उपासना गर्न मन्त्र जप गर्न मिलो, तर व्रत प्रारम्भ गर्न यो नवरात्रबाट मिलेन, किनकि बृहस्पति गुरु देवगुरु बृहस्पति अस्त भएको बेलामा यस्ता प्रकारको शुभ कर्म आदिको प्रारम्भ गर्नु हुँदैन भनेर शास्त्रमा वर्णन गरिएको छ। अब व्रत बस्ने कस्तो प्रकारले व्रत बस्ने भन्नु भन्दाखेरि प्रत्येक दिन स्नान गर्ने, चोखो निदो सकेसम्म एक छाक मात्र भोजन गर्ने, अनि चोखो निदो भएर फल दुध आदि भोजन गर्दै गर्दै दीप कलश गणेश भगवानको सधैँ पूजा गर्ने, प्रत्येक दिन देवीको फरक फरक अघि मैले बताएको नामद्वारा फरक फरक स्वरूपको आराधना गर्ने, उपासना गर्ने आफैले घरमा गर्नुहोला। ठुलो प्रकारले यज्ञ अनुष्ठान लगाएर धेरै ब्राह्मण आदि राखेर सप्ताहव्यापी नवहाव्यापी रूपमा यस्तो प्रकारले कर्म नगरेको राम्रो हो, किनकि बृहस्पति अस्त भएको बेलामा यस्तो नगर्दै राम्रो हुन्छ भनेर शास्त्रमा बताइएको छ। यस्तो प्रकारले सेवा उपासना गर्यो भने माता जगतलाई कल्याण दिनेवाला माता भगवती अब दुर्गाजीको कृपा हामीमाथि अवश्य प्राप्त हुनेछ। असत्यमाथि सत्यको विजय भएको यो सुखद उपलक्ष्यमा भगवती देवीलाई हामीले विभिन्न स्वरूपमा विभिन्न तरिकाले विभिन्न फल प्राप्तिको इच्छा आकांक्षाले हामी उपासना गर्ने गर्दछौँ। देवीको उपासना गर्ने व्यक्तिले कहिले पनि पराजित हुनु परेको छैन, पराजित हुनु पर्दैन। जस्तो अवस्थामा पनि निष्ठापूर्वक श्रद्धापूर्वक पाठ आदि श्रवण गरेर पाठ आदि गरेर उपासना मन्त्र जप आदि यदि भगवतीको गर्दछ भने सबै जनमानसको कल्याण हुँदछ भनेर शास्त्रमा बताइएको छ। हामीले त्यस्तो प्रकारले फल पनि भोग्दै आएको कुरो समाजमा घटित भइरहेको हामीले देखिरहेका छौँ। त्यसै कारणले गर्दा यस्तो प्रकारले देवीको उपासना गरेर हामीले धेरै पुण्य आर्जन पनि गर्नको लागि सक्दछौँ। देवीका स्तोत्र आदि कथा श्रवण गर्नुहोला, दुर्गा चालिसा आदि पाठ गर्नु नसके पाठ सामाजिक यसै युट्युबमा सुन्न पनि सक्नुहुनेछ। देवी चालिसा, देवीका विभिन्न प्रकार स्तोत्र आदि पाठ गर्ने, सुन्ने, अरूलाई सुनाउने आदि काम गर्दै गर्दै पनि देवीलाई प्रसन्न बनाएर हामीले फल प्राप्त गर्न सक्दछौँ। यस्तो प्रकारले अब आज यो जुन 12 गतेबाट आषाढ महिनाको 12 गते बिहिबारबाट प्रारम्भ गर्नुहोला। अनि आषाढ महिनाको 20 गते शुक्रबारको दिन चाहिँ देवीको साङ्गे पनि गर्नुपर्दछ। त्यो विधिपूर्वक कार्यक्रम नगरे पनि सूक्ष्म तरिकाले हामीले आफैले गरेर त्यसको समापनमा पनि देवीलाई फल प्रसाद आदि टक्राउँदै टक्राउने हवन आदि कर्म सम्पन्न गर्नको लागि सक्दछौँ। अब सम्भव भए समय भए हामीले फेरि यसलाई 20 गतेलाई समापन गर्ने विधिको बारेमा पनि भिडियो बनाएर हजुरहरूलाई राख्नेछौँ। हजुरहरूले त्यो पनि श्रवण गरेर अथाह पुण्य र माया दिनुहुनको लागि सबैलाई अनुरोध पनि गर्न चाहन्छु। हजुरहरूलाई यस गुप्त नवरात्र सम्बन्धी अन्य केही जिज्ञासा प्रश्नहरू जागेमा हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ, त्यसको म उत्तर दिने हजुरहरूलाई मैले प्रयास गर्नेछु। साथै यो उपासनाले यो नवरात्रको भगवती दुर्गाजीको नवरात्रभरिमा यो कृपाले गर्दाखेरि यहाँहरूको पारिवारिक जीवन सुन्दर सुमधुर रहोस् भन्ने मङ्गल कामना गर्दै गर्दै हजुरहरूले सबैलाई नवरात्रको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।